अगाडि बढ।
ल।
विद्यार्थी भाइ बहिनीहरू सबैले
टोल शिक्षा सहजकर्ता कसरी तयार पार्ने? टोल शिक्षामा फरक सिकाइ स्तर भएका विभिन्न कक्षाका बालबालिका एउटै स्थानमा रहेर सिकाइ प्रक्रियामा संलग्न हुने हुँदा टोल शिक्षा सञ्चालन गर्ने सहजकर्ताको तयारी एक महत्त्वपूर्ण पक्ष हो। सहजकर्ताको तयारी अन्तर्गत निम्न कुराहरू पर्छन्। सहजकर्ताको छनौट, तालिम, सिकाइ सामग्रीको व्यवस्था, समीक्षा।
टोल शिक्षा सहजीकरण तालिममा हार्दिक स्वागत गर्न चाहन्छु।
सहजकर्ताको छनौट। स्वयंसेवक वा शिक्षकलाई सहजकर्ताको रूपमा परिचालन गर्न सकिन्छ। विद्यालय समय बाहेक अरू बेला टोल शिक्षा सञ्चालन गर्दा शिक्षकहरूलाई सहजकर्ताको रूपमा परिचालन गर्ने हो भने सिकाइ प्रक्रिया तुरन्तै सुरु गर्न सकिन्छ। प्रधानाध्यापकले विद्यालय व्यवस्थापन समिति, शिक्षक र अभिभावकसँग छलफल गरी टोल शिक्षा क्लस्टर अनुसार आवश्यक सहजकर्ताको छनौट गर्नुपर्छ।
2 + 2 कति हुन्छ? 4। भनेपछि यहाँनिर तपाईँको 2 + 2 भइसकेपछि के मान्नु पर्यो? 4 हुन्छ भन्ने बुझ्नु पर्यो।
सहजकर्तालाई प्रदान गरिने तालिममा पाठ्यक्रम र पाठ्यक्रम समायोजनाका अवधारणा, बहुकक्षा बहुस्तर शिक्षण सिकाइ विधि, विद्यार्थी परीक्षणका साधन र परीक्षण विधि, विद्यार्थीहरूका लागि सिकाइ सुधारात्मक सहयोग प्रक्रिया, सिकाइ सामग्रीहरूको व्यवस्थापन र प्रयोग, दैनिक तथा साप्ताहिक शिक्षण सिकाइ योजना, समावेशी शिक्षण प्रक्रिया जस्ता विषयवस्तु समेटेर कम्तीमा 4 दिनको शिक्षक तालिम प्रदान गर्नुपर्दछ।
आज हामी एउटा गीत गाउने है, अनि यो ट्याबबाट सुन्ने र सँगसँगै गाउने है।
सिकाइ सामग्रीको व्यवस्था। विभिन्न कक्षा तथा सिकाइ स्तरका बालबालिकालाई सिकाइमा सक्रिय सहभागी गराउन सिकाइ स्तर अनुसारको पाठ्य, श्रव्य दृश्य सामग्री सङ्कलन तथा निर्माण गर्नुपर्छ। तयारी अवस्थामा पाइने छापिएका सामग्रीहरू तथा शिक्षक आफैले बनाएका कक्षा, कविता, गीत आदिको छापा सामग्री तथा श्रव्य दृश्य सामग्रीलाई टोल शिक्षामा सन्दर्भ अनुसार र विद्यार्थीको सिकाइ स्तर अनुसार उपयोग गर्नुपर्छ। सहजकर्ताहरूबीच समीक्षा। सहजकर्ताहरूबीच आवधिक रूपमा भर्चुअल वा प्रत्यक्ष भेटघाट गरी टोल शिक्षा सञ्चालन गर्दाका अनुभवहरू एक आपसमा आदान प्रदान गर्ने गर्नाले सहजकर्ताहरूले कार्यान्वयन गरेका राम्रा अनुभव आदान प्रदान गरी कार्यान्वयन गर्न सकिन्छ। साथै विद्यार्थीको सिकाइमा सहयोग पुर्याउन अभिभावक तथा विद्यालयका प्रधानाध्यापकहरूसँग पनि समीक्षा गर्ने गर्नुपर्छ।